पटाएर हुन्छ, किन बस्दैन?
हेलो साथीहरू, welcome my YouTube channel. र आज चाहिँ मलाई यो भाइरल भिडियोले छुयो है, मलाई पनि सबैलाई यो लसुनको चाहिँ कपाल बाटिराखेको देखेँ थिएँ। अनि आज चाहिँ म पनि यहाँ लसुनको कपाल बाट्दैछु है।
कपाल
सागर सर अरूले चाहिँ कपाल बाटे जस्तो बाट्दै थियो, सागर सर चाहिँ यहाँ बेर्नु हुँदैछ, माथि मुठा पारेर बाट्नुहोस्। यस्तो बाट्नु न, बाटौँ न हामी पनि।
टुपी हो, आउँदैन मलाई बाँध्नु, यसो गर्दा हुन्छ।
खोइ त दिपा यहाँले त गर्दा भाइरल भिडियो जस्तै म पनि बाट्नु पऱ्यो। मेरो पनि यत्रो ठुलो ठुलो फल्छ कि त है साथीहरू, फल्नु चाहिँ फलिराखेको छ। अब यही कौसीमा फलाएर नि म चाहिँ वर्ष दिन खाइराखेको छु लसुन। कस्तो हुन्छ है त, म पनि यसपालि चाहिँ बाटिदिनु पऱ्यो।
बाँधेर बट्ने होइन कि, यस्तै हो।
यस्तो कस्तो गरेर बाटिराखेको थिएँ कि
बाट्छ भने बाट्ने,
म चाहिँ बाटिदिन्छु कपाल बाटे जस्तो। दुई दुईवटाको बाटेर तिन तिनवटाको बाटो नहुने रहेछ।
त्यसरी हावामा बाँध्दा पनि भइहाल्छ।
ल है साथीहरू, हामी चाहिँ कपाल बाटिदिँदैछु। म चाहिँ कसरी पो कपाल पनि बाट्ने हौ, यत्तिका हो। कपाल बाट्नु पनि बिर्सिसकेछ हौ। ओहो, पछि छोरीको कसरी बाटेर स्कुल पठाइदिने होला। झारहरू पनि आएछ।
यो अब लसुन कहिले उखाल्ने? चैत फागुन माघ चैत त लाग्यो होइन,
अब उखेल्ने बेला भयो नि, यो त दुई दुईवटा मात्रै बाट्नु पर्ने रहेछ।
चैत वैशाखतिर उखाल्छ होइन,
पोहोर हामीले वैशाख 2 गते उखेलेको, खै यसपालि कति गते उखेल्नु।
वैशाखमा।
सबैले यसरी बाटिराखेको देख्छु, यसपालि चाहिँ मैले पनि बाटिदिएँ है साथीहरू। ल खै कतिको हुँदो रहेछ यो। त्यो सागर छ नि, त्यो प्याजको पोटी लाग्छ भनेर मुनिको भाँचिदिन्छ नि पछि, त्यस्तै हो कि के हो? यो पनि यहाँको माथिको भाँचेस् भनेर उ गर्ने हो कि के हो? ल धेरै फल्छ भनेपछि त सबैलाई लोभ लाग्दो रहेछ साथीहरू है। अनि म पनि गरिदिउँ भनेर यहाँ चाहिँ गरिदिँदैछु। त्यसले पनि गोज्ने रहेछ। अब यसलाई टुप्पीमा चाहिँ के लबरले बाँधिदिनु पर्ने रहेछ त। वेट वेट वेट, के भयो, कतादेखि कता गयो मेरो? दुईवटा पो गइस त। यता यता, अब यताको यता। ल ए ल, मैले चाहिँ यस्तो गर्दै साथीहरू, अब अर्को त्यहाँ ल्याउनु पर्ला। कतिको फल्दो रहेछ त यसपालि, मेरो त फल्यो भने त बिक्रीमा पो राख्नुपर्छ कि के हो त। साह्रै नै भिडियोले त फल्छ फल्छ भनेर देखायो। सागर सरले चाहिँ उता उ गर्नुहुँदैछ। आज बिहानै बुढाबुढीको कामै साथीहरू। ए मेरो उहरू पनि त कराउँदैछ, चिकनहरू पनि उसिन्दैछ। ल सागर उतो गर्नु त, म गर्छु।
गरेको।
त्यो बेला भएको छैन कि।
ल पल्लो एउटा कुना
फुपाले चाहिँ जुल्फी माथि बाँधे जस्तो बाँधिनु भएछ।
ऊ जस्तो रहेछ त, पन्जाबीको त्यो टुप्पी जस्तै।
त्यही टोपी।
फुपूले चाहिँ पुरा बाटिदिनु भएछ पुरै। कतै हिँड्नु लागेको जस्तै देखिरहेछ।
अब यो हिँड्छ सिङ हान्दै, सिङ हान्दै हिँड्छु है भनेर। ल त कत्तिको फल्दो रहेछ है त। हुन त अब पोटी त लागिसक्यो प्राय। ल त साथीहरू, ल म पनि टुप्पीमा त्यस्तो गरिदिउँ। मेरो काँचो खाने साग चाहिँ यता पनि एक एकवटा थियो, अब चाहिँ राम्रो हुन्छ जस्तो छ है। यहाँ पनि यो ड्रागन फ्रुटको फेदमा पनि छ है, झारहरू पनि पलाएछ। के हो अब म यहाँ के कुरा छ यता चाहिँ एक एकवटाले गऱ्यो भने पनि राम्रो हुँदो रहेछ क्या।
यिनीहरू त भर्खर बढ्दै
धेरै फल्छ भनेपछि त जाँगर पनि लाग्दो रहेछ हौ साथीहरू। ल धेरै फलाउनुको लागि ए कपाल बटाइ चाहिँ कस्तो भएको नि।
पोहोरको भन्दा चाहिँ अलिक ठुलो छ यो धनियाँ पनि पलाउँदै पलायो।
सागर सर चाहिँ धनियाँ हामीले यसपालि 3-4 चोटि छर्यौँ, एकचोटि पनि पलाएन हौ साथीहरू कौसीमा। त्यही भएर गनगन हिँड्नु हुँदैछ, धनियाँले धोका दियो भनेर। ए कपालहरू कता कता यता र उताको मिलेन हौ यहाँ।
सानो काँटाहरू सागहरू दिनु अलिअलि। अब साग चाहिँ नहुने रहेछ त, सबै हुन थालिहाल्यो।
ल ल मेरो कुखुरीहरू पनि कहाँ कराउँदैछ, चुप लाग है।
त्यति नै बाँध्देऊ न।
बाँध्नु पर्छ ल त खै त दिपा सरर देखाइदियो त, खै त भइराखेको छैन। ल है त साथीहरू, मैले पनि मेरो कौसीबारीको लसुन चाहिँ यस्तो बनाएँ, कोही टुप्पी बाँध्ने, कोही चाहिँ यस्तो कपाल बाटे जस्तो बाँड्दै। कुखुरा कराएर पनि यहाँ सुन्ने दिएन, सागर सरले साग लगाइदिनु भएर। ल यस्तो पारिदिए कतिको फल्दो रहेछ यहाँ। यी यति छ मेरो चाहिँ, कति यहाँ 5वटा छ यो लाइनमा, अनि यहाँ छ एउटा, यहाँ चाहिँ अस्ति बाँधिदिनु भएको, अनि यहाँ छ यी, यो पनि बाँधिदिएको छु यहाँ पनि। मैले चाहिँ त्यस्तो कपाल बाटे जस्तो बाँड्दै सागर सरले चाहिँ यहाँ यस्तो माथि चुल्ठो बाँधिदिनु भएको छ। कस्तो हुँदो रहेछ है त। ल यसपालिको हाम्रो पनि धेरै फल्ने हो कि बेच्नै पर्ने हो कि। हा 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 हा। ल साथीहरू, मेरो लसुनको चाहिँ कपाल बाटेको देखिहाल्नुभयो है, कतिको धेरै फल्दो रहेछ यसपालि हेरौँ। मैले पनि सबै यस्तो गरिदिइराखेको छु, कस्तो हुँदो रहेछ। अनि मेरो ड्रागन फ्रुट पनि अस्ति पानीले पिटेर अलिक हरियो हरियो देखिँदो रहेछ। ल आजलाई चाहिँ भिडियो यति नै, see next video, bye bye.